नमस्ते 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 जोजोलप्पा। हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ पाखण्डबाट हृदयदेखि स्वागत छ। आज हामी मौनी नखा बडा दसैँको दोस्रो दिनमा पनि श्री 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 कुमारी मालाई हामी दर्शन गराउनेछौँ। सो हजुर पनि दर्शन गर्नुहोस्, हामी पनि चाहिँ दर्शन गरिहालौँ। अलि सो लेट, सरी कुमारीमा ए लास्ट गरिदिनुहोस्। मेरो सौभाग्य भाग्य भयो, दर्शन गर्नै पाएँ। 8 बजे भन्नुभएको आएको, ठ्याक्क 7:30 बजे ठिक्क हुन्थ्यो। ल जय कुमारीमा। यसपालि चतुर्थी दुईचोटि दुई दिन लाग्यो भने होइन गुरुजु?
हजुर हजुर।
अनि हामी दुई दिन नै मान्नुहुन्छ?
दुई दिन हजुर।
ए अनि हामी उता भद्रकाली अजीमा पनि दुई दिन नै जाने भयो नवरात्र भन्दाखेरि यसपालि एक दिन बढी भयो।
हजुर।
भोलि कति बजे सवारी हुनुहुन्छ? 8 बजे? ल 7:30 बजे आउँछ अब। ल हजुरहरूले सबैले एकचोटि दर्शन गर्नु है, सेयर पनि गरिदिनु होला यो भिडियोलाई। अनि हजुरहरूले पनि कुमारी घरमा, काठमाडौँमा कुमारी घरमा पनि दर्शन गर्न आउनुहोस्। दसैँ अवधिभर खुल्ला हुनेछ, भक्तजनहरू सबै प्रत्यक्ष दर्शन गर्न आउन सक्नुहुन्छ भने हजुर आउनु नसकेमा हामीले कुमारी माको दसैँ अवधिमा सबै धार्मिक गतिविधि हजुर समक्ष प्रत्यक्ष नै दर्शन गराउने प्रयास गर्दैछौँ है। ए कुमारी माँ की जय होस्, जय होस्, जय होस्। म अग्लो त्रडी बस ल छैन छैन। म उताबाट गएर छुटिने है, म यताबाट कुमारी माले तानेको मलाई उताबाट गएर एक राउन्ड घुम्नु पर्ने। हजुर नमस्ते। सिरो ल छिमा भइसिरो छ, जुत्ता लाउने हुँदैन भनेर तपाईँ त एकदम ज्ञानी छ ल। नमस्ते। चतुर्वर्ण महाविहार, मलाई चतुर्वर्ण होला। हेलो नचेको त बाबु। चतुर्वर्ण महाविहार साकोठा कुमारी घरबाट साकोठासम्म हजुरहरूलाई भिडियो एउटा अर्को भिडियो पनि पठाउँदैछु है, स्पेसली त्यो भिडियो पनि हेरिदिनु होला। आज हामीले एउटा नौलो भगवान्को दर्शन गर्ने पाएँ नवरात जाँदाखेरि। आज माहेश्वरी भगवान्को दर्शन गर्न जाँदाखेरि त्यहाँ सिंह र दुम्बको पनि भगवान्को प्रतीकको मूर्ति रहेछ। सो मूर्तिको हामीले भिडियो बनाएको छु, त्यो भिडियो पनि प्लिज हेरिदिनुहोस्, पछि हामी पोस्ट गरौँला। सिंह र दुम्बको हामीले पनि फर्स्ट टाइमै जानकारी पाएको भए त्यो पनि प्लिज दर्शन गरिदिनुहोस् है। सिंह र दुम्बो हामी नवदुर्गा भवानीको सिंह दुम्बो केही जात्रा हुँदाखेरि, हरिङ्गालाकै जात्रा हुँदाखेरि त्यही राख्ने रहेछ। खुट्टामा सबैले दर्शन गर्नुहोस्। हामी यहाँ नागदह पुखुबाट यास्यातर्फ जानेछौँ।
जय कुमारी माँ। हामी याछेतर्फ जाँदैछौँ है। याछे पुग्यौँ। हामी सिधै सापकोटा अवस्थित चतुर्ब्रह्म महाविहारमा जाँदैछौँ। जो त्यहाँ तलेजुबाट पूजा ल्याउनुहुन्छ। हिजो हामीले पनि सौभाग्य तलेजुबाट पूजा ल्याएको, हामीले लड्डु प्रसाद पनि ग्रहण गर्ने सु अवसर पाएँ। हरि सरलाई पनि धन्यवाद। आराम। ल, आज मंगलबार हामी याछे घन्टीको पनि यसो दर्शन गरौँ है। ल, मंगलबार, जय गुरु गणेश। ल, जय गुरु गणेश, सबैको मङ्गल होस्। हामी याछेमा पुग्दैछौँ। कुमारी मां तलेजु बिज्याइगु छु तिथि खुन्हु?
घटस्थापनानिसें अष्टमी नवमी खुन्हु चाहिँ तलेजु बिज्याइ।
नवमी खुन्हु तलेजु बिज्याइ हो?
हजुर।
व कुमारी चोकय् बिज्याइ हो?
कुमारी चोकय्।
अले सुज्यामारी बिज्याइ गबलय्?
दशमी खुन्हु, टिका खुन्हु।
टिका। अले चासकेलय् बिज्याइ हो?
नवमी खुन्हु। नवमी खुन्हु। चासकेलय् लाइब्रेरी बिज्याइ।
जय कुमारी मां। ल, बाबुलाई पनि धेरै धर्म लाग्ने भयो। हिजो हजुर एक्लै हुनुहुन्थ्यो? लालाछे पुग्दैछौँ अहिले हामी। गाडी हाल।
हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ जय कुमारी माँ भनेर। हजुरहरू यो दसैँ अवधिमा कुमारी माको हामीले दर्शन गराउने प्रयास गर्दैछ प्रत्यक्षमै। त्यो त्यही क्रममा आज भोला दसैँ मोहनी नखाएको दोस्रो दिनमा पनि हजुरहरू समक्ष हिजो पनि हामीले यसै प्रत्यक्ष हजुरहरूसँग कुमारी माको दर्शन गराएको थियो भने आज कन्टिन्यू हामी गर्ने विचार छ। कस्तो लाग्छ है हजुरहरूले कमेन्ट पनि गर्नुहोस्। हाम्रो प्रयास कस्तो लाग्छ। दसैँ अवधिभरि हामीले विभिन्न धार्मिक गतिविधिका साथै जात्रा सबै प्रत्यक्षमै हजुर समक्ष हाम्रो कला संस्कृति मार्फत देखाउने प्रयास गर्दैछौँ। सो त्यसको लागि हाम्रो कला संस्कृति प्लिज फलो पनि गरिदिनु होला, साथीहरूलाई पनि भनिदिनु होला फलो गर्नुहोस् भनेर, अलिकति हेल्प गर्नुहोस्। अनि सजिलै भिडियो मार्फत हजुरहरूले सबै धार्मिक गतिविधि जात्रा हेर्न सक्नुहुन्छ है। प्लिज। जय कुमारी माँ। र हामी सुकुलखा पुग्दैछौँ अहिले। यहाँबाट पुगिक्षेबाट साखोटाबाट साखोटा अवस्थित चतुर्पर्व महाविहारसम्म हजुरलाई प्रत्यक्ष दर्शन गराउनु छ। त्यहाँभित्र पूजा गरेको हजुरलाई देखाउनु मिल्दैन, सो सरी।
ल दही विनायक पनि दर्शन गर्नु आज मंगलबार। दही विनायक, ल दही विनायक, जय गुरु गणेश। यसपालि चतुर्थी 2 दिन लागेको छ है साथी। 2 दिनमा भन्दाखेरि तलेजु र नवदुर्गाको के निर्णय भएको छ भने सो निर्णय हामीले उहाँहरूसँगै कुरा गरेर हजुर समक्ष प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। सबैले चतुर्थी त या कुमारी माजुको गुरुबाले पनि चतुर्थी दुईचोटि भद्रकालीको हामी यो नवरात जाने दुईचोटि हामी त्यहाँ भद्रकाली जाने भन्नुभएको थियो। अनि यो हामी श्री कुमारी माजु पनि सो चतुर्थीमा दुई दिनसम्म 2 दिन नै मनाउने भन्ने निर्णय भएछ है। अनि उता श्री नवदुर्गा भवानी र तलेजुको हामीले बारे त्यसबारे थाहा पाएन है रोशनजी, त्यसलाई हामीले जानकारी छैन, जानकारी नभएको हामीले भन्ने मिल्दैन। हामीले जानकारी लिएर हजुरहरूलाई प्रत्यक्षमै त्यो गर्ने आज दिनभरिमा हामी प्रयास गर्दैछौँ है। जानु। आउनु एकदम।
आराम लाग्यो
ल यो हामी चतुर्थ ब्रह्म महाविहार सापखामा पुग्यौँ।
है।
हस्, हस्।
हस्, हस्। जय कुमारी। हँ? चाय्‌क बिने। हवस् त, अहिले पनि हामी बिदा हुन्छ, तपाईँहरूसँग छुट्छु है। अहिलेलाई बिदा दिनुहोस्, कुमारी माँले हामी सबैलाई रक्षा गर्नुहोस्। हस् त, तपाईँको दिन शुभ होस्, राम्रो होस्। हामी सबैलाई श्री श्री कुमारी माँले रक्षा गरौँ। यो भिडियोलाई सकेसम्म सेयर पनि गरिदिनु होला। अनि कुमारी